नेपाल लेख्न पाइयोस् यी हातले सधैँ सधैँ, नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। नमस्कार। आज मिति 2076 साल असार महिनाको 10 गते मङ्गलबारका दिन क्षमताको विकास गरौँ र अघि बढौँ भन्ने मूल नाराका साथ यस कोसिस मल्टिमिडियाले आयोजना गरेको साहित्यिक सिर्जनाको उद्घाटन समारोहमा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुहुने उपस्थित सम्पूर्ण महानुभावलाई कागेश्वरी मनोहरा नगरपालिका वाडा नम्बर 9 स्थित संस्थाको यस सभा हलभित्र यो दिवा समयमा म कार्यक्रम सञ्चालिका रन्जु शर्माको स्वीकार्नुहोस् हार्दिक स्वागत एवं न्यानो अभिवादन।
स्वागतं कृष्ण, शरणागतं कृष्ण हो, स्वागतं कृष्ण, शरणागतं कृष्ण। निज धाम के कृष्ण, परम धाम के कृष्ण। ताली बजाउँदा हुन्छ। निज धाम के कृष्ण, परम धाम के कृष्ण हो, स्वागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं कृष्ण, शरणागतं कृष्ण। धन्यवाद।
अब हामी कार्यक्रमको मुख्य पाटो विधिगत उद्घाटनतर्फ आइपुगेका छौँ। आजका हाम्रा प्रमुख अतिथि दीपक लामिछानेज्यूको हातबाट पानसमा दीप प्रज्वल गरी कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन साथै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। अब भने हामी साहित्य सिर्जना प्रस्तुतितर्फ आइपुगेका छौँ। यसमा यहाँ आएर आफ्ना प्रस्तुति राख्दा आफ्नो परिचय खुलाएर राखिदिनु हुन आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद सञ्चालिका रन्जु शर्माज्यूलाई। उहाँले निकै एउटा कक्षा सञ्चालनको क्रममा तालिम सिक्दै हुनुहुन्छ भर्खर भर्खर। गुलाबको फुल जस्तै हुनु छ मलाई, गुलाबको फुल जस्तै हुनु छ मलाई, घाम पानी आँधी हुरीको के कुरा, काँडा बीच पनि त्यही सुगन्ध छुनु छ मलाई, काँडा बीच पनि त्यही सुगन्ध छुनु छ मलाई, काँडा बीच पनि त्यही सुगन्ध छुनु छ मलाई। सुरुमा हाम्रो साहित्य सिर्जना कार्यक्रम भएकोले म मेरो गजलबाट नै कार्यक्रमलाई अगाडि बढाउँछु। दुःखहरू काटिरहँदा हरेस किन खायो सानो, दुःखहरू काटिरहँदा हरेस किन खायो सानो, बस एकछिन देउरालीमा मूल बाटोमा आयो सानो, बस एकछिन देउरालीमा मूल बाटोमा आयो सानो। के छ जीवन मरिजाँदा, के छ जीवन मरिजाँदा चिहान बराबर मात्रै पाइन्छ, के छ जीवन मरिजाँदा चिहान बराबर मात्रै पाइन्छ, आऊ उठ सधैँ जुट अँधेरीमा छायो सानो, आऊ उठ सधैँ जुट अँधेरीमा छायो सानो। दुःखहरू काटिरहँदा हरेस किन खायो सानो, बस एकछिन देउरालीमा मूल बाटोमा आयो सानो। ऊ हेर त पारी पाखा कोइली चरी गाउँछ भाका, ऊ हेर त पारी पाखा कोइली चरी गाउँछ भाका, त्यही भाका जस्तै बनी मिठो गीत गुनगुनायो सानो, त्यही भाका जस्तै बनी मिठो गीत गुनगुनायो सानो। दुःखहरू काटिरहँदा हरेस किन खायो सानो, बस एकछिन देउरालीमा मूल बाटोमा आयो सानो। खुसी चुम्ने सगरमाथा तिमीले नै चढ्नु छ यहाँ, खुसी चुम्ने सगरमाथा तिमीले नै चढ्नु छ यहाँ, जिताई मनको सुन्दरतालाई फुलको संसारमा छायो सानो, जिताई मनको सुन्दरतालाई फुलको संसारमा छायो सानो, दुःखहरू काटिरहँदा हरेस किन खायो सानो, बस एकछिन देउरालीमा मूल बाटोमा आयो सानो, बस एकछिन देउरालीमा मूल बाटोमा आयो सानो।
नारी पुरुष बराबरी सबले मान्नुपर्छ, आफूभित्र भएको शक्ति तिमीले जान्नुपर्छ। सुस्ताउने होइन अब जाग अघि बढ, अन्याय र अत्याचारको विपक्षमा लड। यो त हजुरहरूको आइसकेको छ, लड्दै हुनुहुन्छ है। सिर्जनाको बिउ रोपी सृष्टि रच्ने नारी, मनभित्रको कालो मैलो चकनाचुर पारी, सफा स्वच्छ मस्तिष्कमा ज्ञान भर्दै जाऊ, ज्ञानको ज्योति फिजाएर संसार झिलमिलाऊ। तिमी दीप बने मात्र बल्छ संसार सारा जगत, तिमी दीप बने मात्र बल्छ सारा जगत, तिम्रै सारमा अडेको छ ब्रह्माण्ड नै खगत। काली दुर्गा देवी तिमी अन्यायलाई नास्ने, मायाको यो तिम्रो सृष्टि को छ यहाँ मास्ने। आँधी हुरी रोक्छौ तिमी, आँधी हुरी रोक्छौ तिमी, हिमाल पनि बोक्छौ, समुद्रको अन्तरतलमा मोती टिप्न सक्छौ। आफ्नो ताकत पहिचान गर आजका हे नारी, आफ्नो ताकत पहिचान गर आजका हे नारी, तिमी जागे संसार जाग्छ, सबलाई पर्छ भारी। चुलो चौको मात्र होइन, चुलो चौको मात्र होइन तिमीले बस्ने ठाउँ, परिश्रम र पौरखले बन्छ तिम्रो नाउँ। सारा विश्व तिम्रो नै हो गर्न सके जति, तिमीभित्र अपार शक्ति गर्छौ कति कति, तिमीभित्र अपार शक्ति गर्छौ कति कति। धन्यवाद।
आधार नारीको हुङ्कार, बनाऊ मुक्तिको आधार नारीको हुङ्कार। नउठी भएन नेपालका दिदी बहिनी हो, नउठी भएन नेपालका दिदी बहिनी हो। के छ र बाँच्ने आधार कम्मर नकसे, के छ र बाँच्ने आधार कम्मर नकसे। धन्यवाद।
मेरो परिचय, मेरो नाम पवित्र अधिकारी ढुङ्गाना, मेरो जन्मथलो रामेछाप, अहिलेको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 थलीमा बस्छु। नारी शिक्षित भएपछि घरै शिक्षित हुन्छ, नारी शिक्षित भएपछि घरै शिक्षित हुन्छ, घर शिक्षित भएपछि देशको निश्चित हुन्छ, घरको शिक्षित भएपछि देशकै निश्चित हुन्छ।
मेरो कविताको शीर्षक छ हामीले पनि अवसर पायौँ। समानतामा लड्ने अवसर हामीले पनि पायौँ आज। समानतामा लड्ने अवसर हामीले पनि पायौँ आज। के नारी के पुरुष क्षमतामा छायौँ आज। के नारी के पुरुष क्षमतामा छायौँ आज। एउटा हातले मात्र ताली बज्दैन यहाँ, एउटा हातले मात्र ताली बज्दैन यहाँ। तालीभित्र माली हुन हामीले पनि पायौँ आज। तालीभित्र माली हुन हामीले पनि पायौँ आज। धन्यवाद।
र यसै गरी म अब साहित्यिकतर्फ लाग्छु र मेरो गजल लिएर आएको छु। यो गजल चाहिँ सीता प्याकुरेलले लेख्नु भएको रहेछ। मैले सुन्दाखेरि मलाई एकदमै मन छुएको हुनाले मैले हजुर माझ पनि पढ्न यो प्रस्तुत गर्नेछु। सोचिरहेछु काँडाको भर कस्तो हुन्छ, सोचिरहेछु काँडाको भर कस्तो हुन्छ, फुलमाथि मालीको नजर कस्तो हुन्छ, फुलमाथि मालीको नजर कस्तो हुन्छ। दलिन उस्तै रहला, धुरी उस्तै रहला, सोच तिमी बिनाको घर कस्तो हुन्छ, सोच तिमी बिनाको घर कस्तो हुन्छ। विधुवाको रहर सेतो रङ हुँदै होइन, विधुवाको रहर सेतो रङ हुँदै होइन, मसँग सोध्नु उनको रहर कस्तो हुन्छ, मसँग सोध्नु उनको रहर कस्तो हुन्छ। सोचिरहेछु काँडाको भर कस्तो हुन्छ, सोचिरहेछु काँडाको भर कस्तो हुन्छ। अहिले त बालक बामे सर्न सिक्दैछ, अहिले त बालक बामे सर्न सिक्दैछ, खोइ कुन्नी भोलिको सफर कस्तो हुन्छ, खोइ कुन्नी भोलिको सफर कस्तो हुन्छ। सोचिरहेछु काँडाको भर कस्तो हुन्छ। युगौँपछि आमाले हराएको छोरा भेटिन्, युगौँपछि आमाले हराएको छोरा भेटिन्, उनलाई सोध्नु खुसीको खबर कस्तो हुन्छ, उनलाई सोध्नु खुसीको खबर कस्तो हुन्छ। सोचिरहेछु काँडाको भर कस्तो हुन्छ, फुलमाथि मालीको नजर कस्तो हुन्छ। दलिन उस्तै रहला, धुरी उस्तै रहला, सोच तिमी बिनाको घर कस्तो हुन्छ, सोच तिमी बिनाको घर कस्तो हुन्छ। खुट्टालाई सधैँ चप्पलमाथि किन उभिनुपर्छ, खुट्टालाई सधैँ चप्पलमाथि किन उभिनुपर्छ, उत्तर खोज्दा खोज्दै जिन्दगीले सकिनुपर्छ, उत्तर खोज्दा खोज्दै जिन्दगीले सकिनुपर्छ। सोचिरहेछु काँडाको भर कस्तो हुन्छ, दलिन उस्तै रहला, धुरी उस्तै रहला, सोच तिमी बिनाको घर कस्तो हुन्छ, सोच तिमी बिनाको घर कस्तो हुन्छ।
त्यसैले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा हुन् नेपालीकी छोरी, झुक्दिनन् मेरी आमा निर्मला नेपालीकी छोरी। धन्यवाद।
साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई, साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई। मादलुका भाकाहरूले रोज्दो हो मलाई, मादलुका भाकाहरूले रोज्दो हो मलाई। मुटुमाथि पत्थर राखी छोडी आएँ जन्मघर, मुटुमाथि पत्थर राखी छोडी आएँ जन्मघर। कुन नजरले मेरो जन्मभूमि सोच्दो हो मलाई, कुन नजरले मेरो जन्मभूमि सोच्दो हो मलाई। साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई, साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई। आफ्नै घर आँगन पनि पराई भयो आज, आफ्नै घर आँगन पनि पराई भयो आज। मातृत्वको यादले कति घोच्दो हो मलाई, मातृत्वको यादले कति घोच्दो हो मलाई। साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई, साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई। दाउरा घाँस खोज्दै घुमेको त्यो जङ्गलमा, दाउरा घाँस खोज्दै घुमेको त्यो जङ्गलमा, साथीभाइको मित्रताले कति खोज्दो हो मलाई, साथीभाइको मित्रताले कति खोज्दो हो मलाई। साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई, साँझ बिहान जन्मभूमि खोज्दो हो मलाई। मादलुका भाकाहरूले रोज्दो हो मलाई, मादलुका भाकाहरूले रोज्दो हो मलाई। धन्यवाद।
म आज यहाँहरूमाझ सानो दुई लहर गीत गाउँदैछु। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। आँखाभरि तिम्रै माया, मुटुभरि माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रै तिम्रै माया, जता हेऱ्यो त्यतै देख्छु तिम्रै तिम्रै माया। बोलाउ भने तिमीलाई बात लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउ त तिम्रो प्रीतको पाप लाग्ने डर। धन्यवाद।
मैले खोटाङको चिनारी भनेर एउटा गजल लेखेर ल्याएको छु, स्वीकार्नुहोस्। 33 कोटी देवतालाई नमस्कार मेरो, 33 कोटी देवतालाई नमस्कार मेरो, वर्णन गर्छु खोटाङको सबै सेरोफेरो, वर्णन गर्छु खोटाङको सबै सेरोफेरो। खोटाङको नामबाट दिक्तेल भन्ने जिल्ला, खोटाङको नामबाट दिक्तेल भन्ने जिल्ला, हलेसीको मन्दिर त इतिहासको किल्ला, हलेसीको मन्दिर त इतिहासको किल्ला।
जताततै पाटी पौवा अनि मजुवा गढी, जताततै पाटी पौवा अनि मजुवा गढी, खोला कोशी तीर्थ स्थल यही खोटाङमा बढी। खोला कोशी तीर्थ स्थल यही खोटाङमा बढी। संसारलाई चिनाउने हलेसीको चुली, संसारलाई चिनाउने हलेसीको चुली, कहिल्यै पनि अगाइँदैन मन, अगाउँदैन मन महादेव थान डोली, कहिल्यै पनि अगाउँदैन मन महादेव थान डोली। सुन्तला लिची अनि आँप कटहर, सुन्तला लिची अनि आँप कटहर, यस्तै दृश्य देख्दा सबै मेटिन्छ रहर, यस्तै दृश्य देख्दा सबै मेटिन्छ रहर। मजुवा गढी दिक्तेलामा छन देवी थान, मजुवा गढी दिक्तेलामा छन देवी थान, त्यही रमाइलो सम्झिएर मन लाग्छ जान, त्यही रमाइलो सम्झिएर मन लाग्छ जान। माग पुरा गर भगवान टाढैबाट मागे, माग पुरा गर भगवान टाढैबाट मागे, आज मेमको हौसलाले गजल लेख्न लागे, आज मेमको हौसलाले गजल लेख्न लागे। भगवानलाई मान्छु मेमलाई फेरि पनि ढोगे, भगवानलाई मान्छु मेमलाई फेरि पनि ढोगे, मेमले दिएको हौसलाले वर्णन गर्न पुगे, मेमले दिएको हौसलाले वर्णन गर्न पुगे। खोटाङको नामबाट दिक्तेल भन्ने जिल्ला, खोटाङको नामबाट दिक्तेल भन्ने जिल्ला, हलेसीको मन्दिर त इतिहासको किल्ला, हलेसीको मन्दिर त इतिहासको किल्ला। धन्यवाद।
पैसाले सब थोक आउँछ भने माया किन ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। पैसाले सब थोक आउँछ भने माया किन ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। आहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिले लाखौँ कमाए पनि। आमाकै प्रिय हुन्छ काख जहिले लाखौँ कमाए पनि। हिँड्दैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततै भए के काम खोज्छौ भन, बाँझो खेत जताततै भए के काम खोज्छौ भन। नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। नेपाली हुनुमा छ गौरव यहाँ के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्दछन् मूल फुटाउन सके फर्केर आऊ घर। बाँझो खेत जताततै भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव यहाँ के नाम खोज्छौ भन। नेपाली हुनुमा छ गौरव यहाँ के नाम खोज्छौ भन। सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मथुरामा लेट भयो, राधा कृष्णलाई बाटैमा भेट भयो। जाउँ त भने बाटो छ खोलाको, जाउँ त भने बाटो छ खोलाको, नजाउँ भने कृष्णले बोलाएको, नजाउँ भने कृष्णले बोलाएको। मथुरामा लेट भयो,
यही घर अगाडि भएको ठाउँमा पनि हामीले त्यसलाई महत्त्व बुझेका हुँदैनौँ। त्यो महत्त्व बुझौँ र आफ्नो प्रतिभालाई अगाडि बढाउनुहोस्। मैले सबैको सुने, तपाईँहरूका कविताहरू छन् भने म रेडियोबाट मैले म्यामलाई भनेको पनि थिएँ, तपाईँहरू यहाँ प्रस्तुत गर्ने तपाईँहरूकै कविता छ भने म्याम म रेकर्ड गरेर लिएर जान्छु, रेडियोबाट प्रसारण गर्छु भनेको थिएँ। मेरो साहित्यिक कार्यक्रमको मेरो विधा पनि त्यही हो। म पनि उपन्यास विधाहरूमा कलम चलाइरहेको छु, निक्लेका छन् बजारमा। म यहाँलाई के अनुरोध गर्छु भने आफूसँग जे छ त्यसलाई बाहिर ल्याउनुहोस्। यो अवसर यहाँ छ, वर्षको एकपटक होइन, महिनाको एउटा कार्यक्रम गर्नुहोस्। टाढाबाट आउनुपर्छ होइन, यहाँ जुन इनर्जी बोक्नु भएको छ, जो जो उद्घोषण तालिमको साथीहरूले इनर्जी बोक्नु भएको छ, तपाईँकै ठाउँमा महिला समूहमा यो कार्यक्रम सिर्जना गर्नुहोस्, त्यसले छुट्टै एउटा हौसला मिल्न सक्छ। र यस्ता कार्यक्रमहरूमा सहभागी हुनुहोस्, आफूलाई निखार्नुहोस्, तिखार्नुहोस्, अगाडि बढ्नुहोस्, अनि मात्र तपाईँले एउटा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
नमस्कार टक्र्याउन चाहन्छु। आज धेरै खुसी लागेको छ मलाई। यो सिर्जना सम्बन्धी यो साहित्य मलाई केही पनि आउँदैन। यहाँहरूले यति मिठो मिठो आफैले सिर्जना गरेर होस्, अरूको साभार गरेर होस्, यहाँहरूले निर्धक्कका साथ यहाँ उपस्थित यो सभा हलमा यहाँहरूले आफ्नो मिठो मिठो कलाहरू पस्केर हामीलाई मनोरञ्जन दिनुभयो। यहाँहरूको मनोरञ्जन नै हामी सबै नेपालीहरूको मनोरञ्जन हो। मलाई धेरै खुसी लागेको छ। हिजो अस्ति भर्खरै हामीले सम्पन्न गरेको तालिमहरूमा हाम्रा दिदीबहिनीहरू हामीले जबरजस्ती अगाडि लगेर कसरी बोल्नुपर्छ भनेर गर्ने कुराहरूमा अहिले यहाँहरूले आफै सिर्जना गरेर राम्रा राम्रा आफ्ना भनाइहरू हामीमाझ पस्किनुभयो। यहाँ धेरै खुसी लागेको छ। अझै उत्तरोत्तर प्रगतिको कामना होस्। विशेष गरेर यस कोसिस मल्टिमिडियाका सम्पूर्ण टिमहरूलाई यहाँहरूको अब आउने दिनहरूमा अझै उत्तरोत्तर प्रगतिको कामना होस्। साथै सहभागी दिदीबहिनीहरूमा पनि अझै उत्तरोत्तर प्रगतिको कामना होस्। अब आउने दिनमा, आगामी दिनहरूमा फेरि पनि यो हलमा कार्यक्रममा आउँदा सहभागी दिदीबहिनीहरू चाहिँ यहाँको टिममा चाहिँ सहजकर्ता भएर कार्यक्रम चलाएको, यहाँकै सहभागी भएर कार्यक्रम चलाएको, यही मिडिया कोसिस मल्टिमिडियामै आबद्ध भएको देख्न पाइयो।
के भनौँ, म आज एकदम अचम्म परिरहेको छु कि आफ्नो भित्री इच्छा चाहनाहरूलाई लिएर महिलाहरू कति दृढ हुनुहुँदो रहेछ त। आज बन्दको दिन थलीबाट यहाँसम्म हिँडेर आयौँ भनेर धेरै साथीहरूले सुनाउनु भयो है, एकदम खुसी लाग्छ। किन आउनुभयो त उहाँ भने आफूले सिकेको कुराहरू, मैले केही गर्छु, मैले जानेको कुराहरू कसैलाई देखाउँछु भनेर उहाँहरू यहाँ आउनु भएको छ। त्यही भएर उहाँहरू सबैलाई म नमन गर्न चाहेँ सबैभन्दा पहिला चाहिँ। र यति भन्दै निर्मलाजीको संस्थाले फलोस् फुलोस्, राम्रो होस्। अझ के भन्न चाहन्छु भने यहाँका हामी त अब विकासतिर लागिसकेका छौँ। महानगरपालिका देशको राजधानीबाट सँगै जोडिएको नगरपालिका हाम्रो कागेश्वरी मनोहरा, हामी त बरु अलि केही गर्न सक्छौँ। अझ यस्ता कार्यक्रमहरू विकट ठाउँमा लैजानुहोस्, त्यसमा मेरो संस्थाबाट मैले के सहयोग गर्नुपर्छ हरदम तपाईँलाई मेरो साथ र सहयोग रहिरहनेछ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
अगाडि बढ्ने क्रममा हामी यसरी बोल्ने कला चाहिँ हामीलाई अवश्य चाहिनु नै रहेछ। जुन कला अरू भए पनि हामीलाई बोल्ने कला चाहिँ महत्त्व रहेछ। हामीले जुन ठाउँमा गएर पनि आफ्ना भनाइहरू आफ्ना दिदीबहिनीको माझमा अलिक धेरै समूह भएको ठाउँमा पनि गएर हामी बोल्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ हामीले यही जुन हामीलाई दिनुभएको सरहरूले दिनुभएको म्यामहरूले दिनुभएको तालिमबाट चाहिँ हामीले ज्ञान लिएका छौँ। हामीले चाहिँ अझै केही पनि जानेका छैनौँ, अझै सिक्न चाहिँ धेरै पर्नेछ। र म मात्रै होइन, धेरैजनाले हाम्रो उमेर गयो, हामी धेरै उमेरका छौँ, हामीले सिक्दैनौँ होइन, सबैजनाले सिक्नु बोल्ने कला चाहिँ सबैलाई आवश्यक रहेछ, सानोदेखि ठुलोसम्म।
मैले तालिम दिनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू 3 घन्टाको बाटो हिँडेर आज यहाँ आइपुग्नु भएको छ। यो हार्दिकताका लागि म पुनः पुनः नमनसहित अभिवादन टक्र्याउँछु। वास्तवमा हामीहरूले खुसी हामी जति दिन्छौँ त्यो हामीमा मल्टिप्लाई भएर आइपुग्छ र दुःख हामीले अरूलाई जति दिन्छौँ त्यो पनि समयले हामीलाई मल्टिप्लाई गरेरै दिन्छ। त्यसैले सदैव हामीले अरूलाई दुःख र खुसीहरू बाँडिरहँदा त्यो कुरालाई हामीले सदैव मूल्याङ्कन गर्नुपर्छ र हामी जहिले पनि हामीले अरूलाई खुसी दिनका निमित्त, सहयोग गर्नका निमित्त हामी सबै महिला दिदीबहिनीहरू हाम्रो यो अभियानमा चाहिँ सधैँ अगाडि हुनेछौँ भन्ने मैले यहाँहरूमाझमा विश्वास राखेको छु। आज त्यो विश्वासलाई, त्यो मायालाई, त्यो 10 दिनको तालिमको भेटलाई, यो 3 घन्टाको तपाईँहरूले आइदिनु भयो, यो मलाई त सबैभन्दा धेरै ठुलो खुसी र हर्ष लागेको छ। यो प्रेमभन्दा ठुलो संसारमा मलाई अर्को चिज केही लाग्दैन। आज जेसस क्राइस्टले, गौतम बुद्धले त्यो समयमा पनि भनेका छन् कि लभ is God, कि प्रेम नै चाहिँ भगवान हो। प्रेमलाई चाहिँ हामीले अनुभूति गर्न सिक्नुपर्छ। हरेक असारको 25 जुनमा चाहिँ हाम्रो यो कार्यक्रम निर्धारित समयमा चाहिँ सञ्चालन गर्नका निमित्त यो समय आजबाट निर्धारण गरिएको हो। यो चाहिँ तपाईँहरूलाई यो सुरुवातको दिन हामीले यसरी सानोबाटै भए पनि सुरुवात गर्नेछौँ र त्यसमा एउटा प्रमुख अतिथिको रूपमा दीपक लामिछाने सरलाई जुन एउटा निमन्त्रणा गरेर त्यसमा पनि उहाँलाई समेट्न पाएँ, यसमा पनि मलाई धेरै खुसी लागेको छ। उहाँले मलाई देखाउनु भएको जीवनको उज्यालो पाटो जसलाई म समातेर अगाडि बढिरहेको छु, यसमा चाहिँ एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णले जे जति तपाईँहरूले प्रस्तुत गर्नुभयो यो यस्तो कार्यक्रम अबका दिनमा पनि म सबै हाम्रा वडाका दिदीबहिनीहरूलाई नै अगाडि बढाउने मेरो प्रमुख लक्ष्य हो।